अनि बाबालाई चाहिँ मिस गरेँ।
दर्शकहरू नमस्कार। आजको विशेष नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण। हो, सम्भवतः पछिल्लो समय साग गेम सायदै आज त सायदै सकि पनि सक्यो। नेपालको कैयौँ इतिहासमा हामीले पहिला विगतलाई हेर्दा पनि कतिपय अवस्थामा हामीले साग गेम 13औँ संस्करणसम्म आइपुग्दासम्म कतिपय अवस्थामा हामीले स्वर्ण पदक अथवा हामीले माथिल्लो स्तरका पदकहरू हामीले हात पार्न सकेका थिएनौँ। तसर्थ पछिल्लो समय धेरैजना व्यक्तिले धेरै विधामा चाहिँ स्वर्ण पदक हात पार्नु भएको छ। यसै बिचमा हामीले धेरै व्यक्तिसँग कुरा गरिरहेका छौँ। उहाँहरूको जीवन सङ्घर्षको कुरा अथवा आजसम्म उहाँले गरेका अनुभवका कुराहरूलाई पनि तपाईँहरूसमक्ष राख्ने जमर्को गरेका छौँ। हामीले विभिन्न विधाका थुप्रै व्यक्तिहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ जसले फाइट अथवा फाइटमा उहाँले चाहिँ जसरी स्वर्ण पदक हात पार्नु भएको छ अथवा उहाँले चाहिँ जसरी आफ्नो जीवनकालीन अवस्थामा उहाँले चाहिँ जसरी खेललाई नै अगाडि लिएर जानुभयो, पारिवारिक सम्बन्ध अथवा पारिवारिक सपोर्ट, त्यसै गरी अहिले आफै पनि स्वयं पनि आर्मीमा हुनुहुन्छ र हामी उहाँसँग कुरा गर्नको लागि अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ काजल श्रेष्ठ हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। Welcome यहाँलाई।
Thank you, thank you.
के चलिरहेको छ, कति एक्साइटेड हुनुहुन्छ पछिल्लो समय?
अब धेरै एक्साइटेड छु।
सबैभन्दा मिस कसलाई गरिरहनु भएको छ यति बेला? हाम्रो क्यामेरा अगाडि बोलिरहँदा कसलाई धेरै मिस गरिरहनु भएको छ यति बेला?
मिस अब परिवारलाई, आफ्नो परिवारलाई,
परिवारको पनि धेरै हुन्छ नि माया लाग्ने व्यक्ति चाहिँ
बाबा मम्मी।
बाबुमम्मीलाई।
हजुर।
अनि काजलको थोरै अलिकति पहिलाको कुरामा जान चाहन्छु म चाहिँ, कसरी सुरु भएको थियो काजलको यो क्षेत्रमा आउन चाहिँ, यात्रा चाहिँ कसरी सुरु भएको थियो?
मेरो म सानै, म 13-14 वर्षको थिएँ।
कहाँ जन्मिनु भएको तपाईँ खासमा?
म यहीँ चरीबुटी कोटेश्वरमा। अनि त्यही मेरो घर साइडमा कोटेश्वर तेक्वान्दो डोजाङ थियो। त्यहाँ अब डेली अब व्हाइट ड्रेस लगाएर अनि त्यहाँ अब मान्छेहरू त्यहाँ ट्रेनिङ गरेर हुन्थ्यो। अनि मलाई पनि कस्तो सिक्न मन लाग्थ्यो, एकदमै रहर लाग्थ्यो, किक हान्नु मन लाग्थ्यो।
एकदमै रहर लाग्थ्यो।
त्यो व्हाइट ड्रेस लगाएर ब्ल्याक बेल्ट लगाएर जस एक्सर्साइजहरू गर्नु मन लाग्थ्यो। अनि त्यहीँबाट अनि सिक्दा सिक्दै।
त्यस्तै सिक्दा सिक्दै पढ्दाखेरि गाह्रो भएन? सिक्दाखेरि त अब यो आजको यो लेभलसम्म आउनलाई त एकदम गाह्रो थियो होइन?
हजुर।
त्यो पढ्दै अथवा उता ट्रेनिङ गर्दै त गाह्रो भएन?
गाह्रो त हुन्थ्यो। अब बिहान ट्रेनिङ हुन्थ्यो अनि फेरि स्कुल जानु पर्थ्यो। अनि स्कुलमा निन्द्रा लाग्थ्यो क्या, अब थाकेको हुन्थ्यो, गाह्रै थियो
मम्मी बाबाले कतिको सपोर्ट गर्नुहुन्थ्यो त्यसलाई? मम्मी बाबाको त सपना अलिकति फरक पनि हुन्छ नि त फेरि।
एकदम। होइन, मम्मी बाबाले चाहिँ मैले जे जे गरे पनि सपोर्ट गर्नुहुन्थ्यो। अब मैले अब तेक्वान्दो नै रोजेको थिएँ नि त, अनि उहाँहरू एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, ल गर छोरी भन्नुहुन्थ्यो।
ह्याप्पी हुनु। ए बाबा त अहिले बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ,
कति भयो बाहिर बस्न लाग्नु भएको?
बाहिर 10, 11, 12 वर्ष।
बाहिर नै हुनुहुन्छ। परिवारमा को को हुनुहुन्छ तपाईँ?
मेरो बाबा मम्मी अनि दाई दिदी भाउजू हुनुहुन्छ।
परिवारबाट फुल्ली सपोर्ट छ अहिले।
फुल्ली सपोर्ट हो।
अनि आफै पनि अहिले आर्मीमा जोइन हुनुहुन्छ होइन? कति भयो आर्मीमा जोइन हुनुभएको?
हजुर, 3 इयर्स।
3 इयर्स भइसक्यो।
हजुर।
ए अब खेलकै बारेमा जाउँ अब, अथवा योभन्दा पहिला चाहिँ नेपालमा हुने हरेक गेम पनि तपाईँले पार्टिसिपेट गरिसक्नु भएको छ होइन?
हजुर हजुर।
त्यति बेला पनि गोल्ड नै हात पार्नुहुन्थ्यो अथवा के थियो त्यति समाज?
होइन, मेरो नेसनलमा एउटा नि गोल्ड छैन। नेसनल गेममा भन्नाले त्यो अफिसियल नेसनलमा मैले जहिले म पछाडि नै हुन्थेँ कि, अब फाइनलमा गएर जहिले हार्ने त्यस्तो टाइपको थिएँ म।
सिधै हो त यो त?
अनि तर यो पटक चाहिँ अब मेहनत नै थियो, गुरुहरूको सपोर्ट नै एकदम थियो।
तर यो पटक त सिधै गोल्ड हानिदिनु भयो। हजुर।
गुरुहरूको, मेरो डोजाङको गुरुहरूको अनि मेरो आर्मी क्लबको गुरुहरू, आर्मी क्लबको पुरै टिमको एकदमै सपोर्ट थियो। मैले तिमीले के गरेर देखाउँछौ भन्ने हामीलाई विश्वास छ भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यही हौसलाले नै अनि यो हार्ड ट्रेनिङ अब सबैले नै अब यहाँसम्म आइपुगेँ।
अनि काजल, जस्तो कि तपाईँले यो गेम खेल्दा, मानव साग खेल्दाखेरि सुरुमा कोसँग भिड्नु पर्यो, कति गाह्रो लागिरहेको थियो त्यो रिङभित्र जाँदा?
हजुर हजुर, म चाहिँ मेरो तन मन सबै यो साफ गेमकै गोल्ड मेडलको लागि थियो क्या। अब यो स्टार्टिङदेखि नै म त गोल्ड मेडल जित्छु जित्छु भन्ने चाहिँ हुन्छ नि, अब बरु म्याटमै मर्छु म जितेरै छोड्छु यसपालि भन्ने मेरो त्यो हुन्छ नि फुल फोकसै थियो कि। अनि अब सेमी फाइनल इन्डियासँग चाहिँ, इन्डियाको चाहिँ मैले अब गेम हेरिरहेको थिएँ उसको, अनि उसको गेम चाहिँ एकदमै राम्रो थियो क्या। अब हुन्छ नि, अब उसले बाहिर बाहिर गेम पनि खेलेर अनि मेडल पनि लिएर आएको थियो। अनि अब ऊ एकदमै राम्रो थियो, अनि उसँग नै एकदमै टक्करको गेम भइरहेको थियो। अनि फाइनल स्कोर चाहिँ मेरो 50 थियो, उसको 39 थियो।
ए
अनि त्यसमा 11 अङ्कको डिफ्रेन्टमा उस्ता उस्तै थियो कम्पिटिसन।
उस्ता उस्तै हिसाबले त गयो जे पनि है।
मैले मैले हान्यो भने उसले नै हानिहाल्थ्यो टाइपको थियो क्या।
कति गाह्रो हुन्छ फाइटमा चाहिँ, कति गाह्रो हुन्छ अरू विधाभन्दा फाइटमा चाहिँ कति गाह्रो हुन्छ?
फाइटमा चाहिँ अब हामीले खेलेरै हुन्छ नि, अब हानेरै विपक्षीलाई हानेरै पोइन्ट लिनुपर्छ नि त।
ए
अनि अब विपक्षी अब उसको कस्तो छ, अब उसको अब खेल्ने स्टाइल कस्तो छ त्यो सबै बुझ्नुपर्छ हामीले। अनि उसको जस्तै खेल्छ, हामीले त्योभन्दा डिफ्रेन्ट खेल्नुपर्छ नि त। अनि फाइटमा अब गाह्रै छ भनौँ।
फाइनल तपाईँ पाकिस्तानसँग भेट्नुभयो होइन, त्यति बेला कति गाह्रो भइरहेको थियो?
हजुर, पाकिस्तान। हजुर।
अब फाइनल भने त झन् मान्छेलाई त्यो हातै पर्ने बेलाको चिज चाहिँ खुस्क्याउनु त हुँदै हुँदैन होइन, कति गाह्रो भएको थियो त्यति बेला चाहिँ?
अँ। हजुर। फाइनलमा चाहिँ अब मैले इन्डिया जस्तो, अब इन्डिया राम्रो थियो नि त, इन्डियालाई त जितेँ। अब पाकिस्तान नि राम्रै थियो, पाकिस्तानको खेलाडी चाहिँ मभन्दा अग्लो थियो के।
ए
अनि म त डल्ली डल्ली म त डल्ली डल्ली थिएँ। अनि उसको यस्तो गर्दा नि मेरो टाउकोमा किक पुग्थ्यो के, अग्लो थियो।
ए उसले त सायदै पहिला देख्दा त पत्याएन पनि होला सायद, ए भनेर अलिकति त्यो लाग्यो होला उसलाई चाहिँ।
अलि मलाई होच्याएको पनि थियो होला। अनि तर मैले चाहिँ उसलाई चाहिँ अनि उसको किक ब्लक गर्छु अनि आफूले ऊभन्दा एकदमै स्पिड खेल्छु, उसलाई छलाइ छलाइ हान्छु जस्तो सोचिरहेको थिएँ, त्यस्तै भयो। अनि उसँग चाहिँ मेरो एकदमै भारी अन्तर थियो, मेरो 50 थियो, उसको 14 थियो।
ए एकदम धेरै नजिताएको।
मैले त एकदम धेरै स्कोरले जितेँ नि त, नजिताएको।
ए
त्यही भयो, एकदम राम्रो भयो, एकदम राम्रो थियो गेम।
सबैभन्दा पहिला त्यो खुसी त्यो रिङबाट, रिङमै भनौँ न, त्यो जितिसकेपछि सबैभन्दा पहिलो खुसी कसलाई सुनाउनु?
हजुर। मैले त्यो अब जितेपछि एकदमै खुसी भएँ क्या, म एकदमै एक्साइटेड भएँ। अनि त्यसपछि अनि मम्मी त्यहीँ हुनुहुन्थ्यो, अनि मेरो गुरुहरू नवीन गुरुहरू, मेरो धन गुरुहरू त्यहीँ हुनुहुन्थ्यो नि त। अनि मैले सबैलाई हेरेँ कि यस्तो हेरेँ, सबजना एकदम एक्साइटेड गर्नुभएको थियो। अनि मलाई पनि एकदम खुसी लाग्यो। अनि सबै हुनुहुन्थ्यो त्यतै। अनि अब मैले चाहिँ बाबालाई नै मिस गरेँ। अनि हुन्छ नि बाबा हजुर हुनुहुन्न थियो नि त, मम्मीहरू त्यहीँ हुनुहुन्थ्यो।
किनभने बाबा हाजिर हुनुहुन्न थियो त्यहाँ।
मैले सबै अब मेरो बच्चैदेखि खुट्टा समातेर सिकाउनु हुने गुरुहरू नि त्यही हुनुहुन्थ्यो नि त। अनि सबैलाई हेरेँ, सबै एकदम खुसी हुनुहुन्थ्यो क्या। अनि बाबालाई चाहिँ मिस गरेँ। हजुर।
बाबाले के भन्नुभयो पछि त कुरा भयो होला, त्यति बेला त कुरा हुने समय भएन होइन, के भन्नुभयो बाबाले चाहिँ?
बाबा एकदम खुसी हुनुभयो, ल बधाई छ मेरो छोरी, मेरो छोरीले एकदम राम्रो गर्यो, एकदम धेरै धेरै बधाई भन्नुभयो।
अनि काजलजी, जस्तो कि हामी यो क्षेत्रमा आयौँ अथवा यो हामीले जति चिताएको थियौँ नेपालले योपटक धेरै जसो स्वर्ण नै हात पार्यो।
हजुर।
स्वर्णमा पनि तपाईँले थाहा छ धेरै व्यक्तिहरू फोर्समा आबद्ध हुनुहुन्छ, फोर्समा पनि फेरि धेरै जसो के भन्छ महिलाहरू नै धेरै हुनुहुन्छ स्वर्ण जित्नेमा है, त्यो मध्ये काजल पनि एउटा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँको टिम नै भनौँ न, तपाईँ जस्तै टिमबाट पनि धेरै गोल्ड मेडलहरू नेपालको नाममा हुन सफल भयो होइन।
हजुर। हजुर, मेरो टेक्वान्डोबाट 12वटा गोल्ड आयो। हाम्रो टेक्वान्डोबाट 12वटा गोल्ड आयो अहिले।
हेर्नुहोस् त, अब टेकान्दोबाट मात्रै आएको छ धेरै होइन। अब भनेपछि यसमा त तर पुम्सेको चाहिँ यो पटक मात्रै बनाएको हो जस्तो लाग्यो होइन, पुम्सेको चाहिँ जुन क्याटेगोरी गरिएको छ होइन।
पुम्से, हजुर। हजुर हजुर।
अनि गाह्रो चाहिँ कति बेलाको अवस्थामा भयो योभन्दा पहिलाका दिनलाई सम्झिँदाखेरि? ट्रेनिङ कति गाह्रो छ होइन, बन्द सत्तामा बस्नु पऱ्यो, पारिवारिक माहौल, हरेक कुराहरू मेन्टेन गर्न गाह्रो छ, गाह्रो कति बेलाको क्षणमा हुन्थ्यो?
हजुर हजुर हजुर। गाह्रो त ट्रेनिङमै भयो, ट्रेनिङमा धेरै गाह्रो भयो।
छ त्यस्तो तितो यथार्थ अथवा एकदम राम्रो हुन्छ नि, एकदम मोमेन्ट हुन्छ नि, एकदम दिमागमा रहिराख्ने त्यस्तो केही छ?
ट्रेनिङ हाम्रो क्याम्प ट्रेनिङ, हाम्रो वैदिक ट्रेनिङ नै भइरहेको थियो।
कहाँ जानुभयो विदेश?
चाइना सियान सिटीमा थियो, अनि सियान युनिभर्सिटीमा गएको थियौँ। अनि अब गाह्रो भएछ चाहिँ सबैजना अब बिहानै उठ्नु पाएको थिएन, ट्रेनिङ हुन्थ्यो। अनि त्यसपछि ब्रेकफास्ट खायो, त्यसपछि फेरि ट्रेनिङ हुन्थ्यो। अनि हल्का रेस्ट गरे, हल्का रेस्ट मात्रै गरे हुन्थ्यो, ट्रेनिङ जाने टाइम भइसक्थ्यो।
खाना नपच्दै।
खाना बस्दै हजुर, अनि एकदमै गाह्रो, जस गाह्रो थियो।
अहिले क्लबमा कस्तो छ? आर्मी क्लबमा पनि अब फेरि यो सकिने बित्तिकै त फेरि ट्रेनिङ ट्रेनिङ हुन्छ, तपाईँ खेलाडीको त जीवन नै त्यही हो होइन।
हजुर हजुर हजुर
अब फेरि क्लबमा जोइन हुनुपर्छ होला।
हजुर हजुर, फेरि हामी जान्छौँ क्लबमा।
छुट्टी काट्नुहुन्न त? छुट्टी त काट्नु पऱ्यो नि, बिचको क्षेत्रमा उसमा समयमा त छुट्टी दिन्छ होला नि त,
छुट्टी अब दिनुहुन्छ होला, मिल्छ होला सायद।
मिल्छ होला सायदै होइन। आजको दिनलाई कसरी सम्झिनुहुन्छ आफ्नो परिवार, आजसम्म साथ दिने गुरुहरू, साथी सङ्गी, सबभन्दा हौसला त अझ धेरै कसको चाहिन्छ, साथीहरूकै हो होइन, कसरी सम्झिनुहुन्छ आजको दिन?
साथीहरू। हजुर, मलाई एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरू नभएको भए म यहाँसम्म आइपुग्दिनँ थियो होला। उहाँहरूको धेरै सपोर्ट छ मेरो फ्यामिलीदेखि लिएर मेरो हुन्छ नि जुनियरदेखि नै मेरो दाइ दिदीहरू अनि मेरो सिनियर गुरुहरू, उहाँहरूको सपोर्टले नै म यहाँसम्म आइपुगेको। उहाँहरूले अब तिमीले सक्छौ नभनिदिएको भए नि मैले यहाँसम्म आइपुग्दिनँ थियो होला।
त्यो हौसला दिनु नै ठुलो कुरा थियो।
हौसला, हजुर हजुर, त्यही भएर एकदमै धन्यवाद दिन चाहन्छु।
बाबासँग भेट्नुभएको कति टाइम भयो?
2 वर्ष, 2.5 वर्ष भयो।
लङ टाइममै भयो।
लङ टाइम भयो।
तर बाबा कुरा गर्ने त्यो तपाईँको त आँखामा आँसु झर्छ फेरि।
बाबालाई धेरै माया गर्छु।
अब कहिले आउनुहुन्छ?
अब आउनुहुन्छ होला अब 5-6 महिनामा।
अब जस्तो कि एउटा छोरीले केही गरोस् भन्ने हुन्छ, अथवा हुन त आफ्नो आफ्नो एमहरू, अब बच्चा बच्चीको एम बुझ्ने मान्छे अथवा अभिभावकले बुझ्यो भने पक्कै पनि सक्सेस त हुन्छ नै होइन।
हजुर।
तर काजलको परिवारमा छोरी चाहिँ खेलाडी होइन अरू केही बनोस् भन्ने चाहिँ कहिले त्यो परिवारमा कुरा आयो क्या?
मम्मीहरूले चाहिँ धेरै पढ्नु भन्नुहुन्थ्यो मलाई, धेरै पढ्नु अनि अब धेरै पढ्नु जस अब उयो हुन्छ नि इन्जिनियर सिन्जिनियर बन्नुहोस् मेरो छोरा, हजुर बन्नुहोस् भन्ने भन्नुहुन्थ्यो।
पढेर के बनाउने प्लान थियो त? अरू नै भन्नुपर्छ।
अब तर मैले खेल क्षेत्र नै रोजेँ।
तर अहिले त मम्मी पनि धेरै ह्याप्पी हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
एउटा परिवारको लागि त्योभन्दा ठुलो खुसी के नै हुनसक्छ होइन।
हजुर।
अब हामी अन्तिम अन्तिम चरणमा छौँ। तपाईँहरूले खेल खेल्नुहुन्छ, हरेक कुराहरू छ। मैले बारम्बार पनि सबैलाई यो उदाहरण पनि दिँदै आइरहेको छु। कतिपय अवस्थामा तपाईँ ब्याकग्राउन्डमा जब छ, ठिक छ, तपाईँहरू जो सिभिल व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कतिपय अवस्थाका त्यस्ता समस्यालाई सामना गर्न नसकेर विदेश पलायन हुनुपर्ने अवस्था, अनि त्यस्तै गरेर आफ्ना सामान्य परिवारलाई पनि खुसी पार्न नसकेका अवस्था छन् होइन।
हजुर। हजुर हजुर।
त्यस तपाईँ जीवनमा आउँछ आउँदैन त्यस्तो? तपाईँले मैले दिन खोजेको उदाहरण त बुझ्नुभयो होला तपाईँले होइन।
हजुर, त्यस्तो आउँदैन होला जस्तो लाग्छ, किनकि मेरो पछाडि मेरो त्रिभुवन आर्मी क्लब छ। आर्मी क्लबले मलाई जहिले सपोर्ट गरिरहेको हुन्छ, त्यस्तो चाहिँ आउँदैन जस्तो लाग्छ।
अब सिभिल व्यक्तिलाई दाँजेर हेर्नु भएको छ होला नि त, कतिपय सिभिल व्यक्तिहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यो समस्या तपाईँहरूको जीवनमा नआउला, तर साँच्चीकै सरकारवाला निकाय अथवा सम्बन्धित निकायले ध्यान नदिएको जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
त्यस्तै त्यस्तै हो भन्नाले अब खेलेर नै खान्छु भनेर त अलिक गाह्रै छ।
त्यही त, हरेक कुराहरू मिलाउनु पऱ्यो होइन।
अनि हजुर हजुर। अब तपाईँको परिवार कस्तो छ हामीलाई थाहा हुँदैन नि त। अब तपाईँलाई गेम एकदम मनपर्छ, तर तपाईँको परिवारले तपाईँलाई सपोर्ट गर्नु हुँदैन। अब तपाईँको भनौँ न अब आर्थिक अवस्था नै त्यति राम्रो छैन भन्यो भने चाहिँ अब गाह्रै पर्छ उहाँलाई गेम खेल्न, किनकि अब त्यहाँ गाउँ गाउँबाट यहाँ काठमाडौँसम्म आउनुपर्छ, गाडी भाडा अब खानेकुरा समेत अब सबै हुन्छ नि, अब त्यही भएर एकदम गाह्रो नै छ।
हरेक कुराहरू एकदम
तर गाह्रो छैन भन्न नै मिल्दैन, किनकि उहाँले अब हजुर, हजुर हजुर।
रोजेको त्यो चाहना त हो फेरि होइन। अब राष्ट्रिय स्तरमा तपाईँहरूले त एउटा स्वर्ण चाहिँ दिलाउनु भएको छ, तर राष्ट्रबाट पनि केही ध्यान आकर्षण होस्, हामीले देशको लागि शिर उच्च राख्यौँ भन्ने त हुन्छ नि त, अपेक्षा भन्न अपेक्षा त केही हुन्छ नि मान्छेलाई, यति भइदियो हुन्थ्यो, यस्तो भइदियो भन्ने अपेक्षा त हुन्छ नि त मान्छेलाई, हुन्न र?
अपेक्षा त हुन्छ।
त्यो तपाईँको दिमागमा कस्तो हुन्छ लाग्छ त्यो चाहिँ?
हुन्छ। मलाई चाहिँ अब सरकारले नै बुझ्नुपर्ने कुरा हो। उहाँहरूले नै अब हामीले अब हाम्रो पसिना बगाइरहेको हुन्छौँ देशकै लागि। हामी देश अब काहीँ गेम खेल्न गयो भने हामी देशको झन्डा लिएर जान्छौँ नि त, अनि उहाँहरूले नै बुझ्नुपर्ने कुरा हो।
दर्शक महानुभावहरू, हामी अन्तिम अन्तिम चरणमा छौँ। साँच्चीकै छोटो समयका बावजुद पनि उहाँसँग हामीले धेरै दिनदेखि कुरा गर्न चाहिरहेका थियौँ। साँच्चीकै त्यो रिङबाट बाहिरिने बित्तिकै काजलको आँखामा देखेको आँसु, साँच्चीकै त्यो खुसीको आँसु त हामीले सजिलै तरिकाले कुनै तरिकाले व्याख्या विश्लेषण पनि गर्न सक्दैनौँ, किनभने एउटा छोरीमध्ये पनि जसरी फाइट लडेर बाहिर आइसकेपछि आफ्नो वैदेशिक रोजगारको सिलसिलामा साउदीमा रहेका बाबालाई सम्झिँदाको खुसी, त्यो खुसी त्यही परिवारको लागि हुन्छ। साँच्चीकै एउटा परिवारमा कुनै पनि तवरबाट छोरा अथवा छोरीले केही गरोस् भन्ने हुन्छ। साँच्चीकै उहाँ जस्ता व्यक्तिहरू थुप्रैले योपटक गोल्ड मेडल नै हात पार्नु भएको छ। तेकान्दोबाट नै 12 जना भनिसकेपछि धेरैजना महिला टिमबाट नै स्वर्ण पदक चाहिँ हात पार्नु भएको छ। हामी उहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। काजलजी, अन्तिममा हाम्रा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी नै खेलाडीहरूलाई सपोर्ट गर्दै जानु, खेलाडीहरूको हौसला बढाउँदै जानु, माया गर्दै जानु, त्यही भन्न चाहन्छु।
आजको विशेष श्रृङ्खलामा हामीले काजल श्रेष्ठसँग कुराकानी गऱ्यौँ। हामी धेरैजनासँग कुराकानी गर्ने जमर्कोमै छौँ। फेरि पनि यहाँको आगामी यात्रा अथवा आगामी गेमहरू चाहिँ सक्सेस होस्, किनभने गेम त अझै ठुलो होला, ओलम्पिकसँगै पुग्ने सपना हुन्छ जसको पनि होइन, त्यहाँसम्म पुग्ने यात्रा चाहिँ यहाँको सफल होस्।
हजुर। हजुर हजुर।
छोटो समय हामीलाई दिनुभयो, thank you so much.
Thank you हजुरलाई नै धेरै धेरै।
आजको विशेष श्रृङ्खलाबाट म लक्ष्मण पनि बिदा हुने अनुमति चाहन्छु। सबैजनालाई नमस्कार।